सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ बहुआयामिक व्यक्तित्व मोहन निरौला। मोहन निरौलाको परिचय कुनै एउटा क्षेत्रमा मात्र सीमित गरियो भने त्यो सरासर अन्याय हुन्छ। उनी को हुन् भन्ने थाहा नपाउनेहरू फेला पर्न गाह्रो छ, किनभने नेपाली रङ्गमञ्च, कला, पत्रकारिता, टेलिचलचित्र र चलचित्रमा उनको संलग्नता अहिलेको होइन, झन्डै 4 दशक अघिदेखिको निरन्तरता हो। बुबा पुण्यप्रसाद निरौला तथा आमा दुर्गादेवी निरौलाका 3 सन्तान मध्येका माइला सन्तान हुन् मोहन निरौला। उनको जन्म विक्रम सम्वत 2015 चैत 18 गते तेह्रथुम खाम्लालुङमा भएको हो। उनको सुरुवाती बाल्यकाल गाउँमै बित्यो। मोहनका बुबा पुण्यप्रसाद नेपाल सरकारको शाखा अधिकृत पदमा जागिरी थिए। बुबाको जागिरको सिलसिलामा सरुवा भएसँगै बुबासँगै कहिले कता कहिले कता बसाइ सर्नुपर्ने बाध्यता थियो। विक्रम सम्वत 2019 सालमा तेह्रथुम छोडेका मोहनको बाल्यकाल बुबाको सरुवासँगै कहिले पोखरा त कहिले पाँचथरमा बित्यो। बुबाको बारम्बारको बसाइ सराइसँगै मोहनको पढ्ने स्कुल पनि फेरिरह्यो।
राम्रो विद्यार्थी होइन, जस्तो मसँग पढ्ने आरपी पन्त अहिले पनि कलाकारै हुनुहुन्छ, उहाँ सँगै पढेको 6 देखि 10सम्म। सुशील ओझा उहाँ पनि सरकारी अफिसरै हुनुहुन्छ। अनि जस्तो दिनेश सत्याल साहित्यकार हामीसँगै पढायौँ, तर बरु उहाँहरू मभन्दा राम्रो पढ्नुहुन्थ्यो, म चाहिँ त्यति राम्रो विद्यार्थी चाहिँ होइन।
मोहनलाई 6 कक्षा अगाडि कुन कुन स्कुलमा अध्ययन गरे भन्ने समेत राम्ररी हेक्का छैन। कक्षा 6 देखि भने काठमाडौँको पद्मोदय माध्यमिक विद्यालयमा भर्ना भएका मोहन स्कुलको पढाइमा मध्यम विद्यार्थीमा पर्दथे। उनलाई लिएर बुबा पुण्यप्रसादको छुट्टै सपना थियो।
डाक्टर बनाउने, डाक्टर पढाउने भनेर म 29 सालमा एसएलसी गरिसकेपछि काठमाडौँ पठाउनु भएको थियो मलाई। अनि काठमाडौँमा चाहिँ ओखलढुङ्गा त्यतिखेर डाक्टर चन्द्रबहादुर कार्की, अहिले सायद रिटायर भइसक्नु होला विशेष श्रेणीबाट, उहाँकै बहिनीसँग भेट भयो। उहाँ टिचिङ गर्नुहुन्थ्यो, अनि दिदी भन्थेँ म उहाँलाई। अनि उहाँले यहाँ पढ्ने साइन्स विराट जनकपुर गएर साइन्स पढ्ने भन्नुभयो। अनि साइन्स पढियो जनकपुर गएर बायोलोजी, यो 30 सालको कुरो हो।
विक्रम सम्वत 2029 सालमा मोहनले एसएलसी पास गरे। एसएलसी पास भएसँगै बुबाको चाहनामा मोहन साइन्स पढ्न एकजना चिन्जानको व्यक्तिको सल्लाहमा जनकपुर पुगे। जनकपुरको कलेजमा शिक्षकले हिन्दी भाषामा पढाएको देखेर मोहनले शिक्षकलाई नेपाली भाषामा पढाउन अनुरोध गरे। तर शिक्षकले नेपाली भाषामा पढाउन इन्कार गरेपछि कक्षामा हल्ला खल्ला नै भयो, किनभने मोहन र शिक्षकबीच चर्काचर्की नै भएको थियो।
हामी 5जना विद्यार्थी पर्वते थियौँ, बाँकी 60जना तराई मूलका थिए। अनि हिन्दीमा पढाउँथ्यो टिचरले, अनि केमिस्ट्रीको टिचरलाई नेपालीमा पढा भनेर मैले कुरा गर्दाखेरि उसले चाहिँ मलाई अलिक दुर्व्यवहार गर्यो, त्यो चप्पलले हानेको थिएँ मैले त्यतिखेर।
शिक्षकसँगको झगडा मोहनलाई साह्रै महँगो पर्यो। परीक्षाको नतिजा आउने समयमा मोहनको झगडा परेको शिक्षकको विषयमा आफूले लेखे अनुसारको नतिजा आएन। त्यसैलाई निहु बनाएर मोहन विराटनगरमा गए र अर्थशास्त्र विषय लिएर त्यहीँको कलेजमा भर्ना भए।
पछि सेमिस्टर प्रणाली थियो, जहाँ दिँदाखेरि केमिस्ट्रीको थ्योरीमा नि प्र्याक्टिकलमा नि जिरो आउनु थाल्यो। अनि छोडेर 2 सेमिस्टर त्यहाँ पढेपछि छोडेर अनि विराटनगर गएर कमर्स पढेको मैले।
विराटनगरमा अर्थशास्त्र विषय लिएर अध्ययन सुरु गरेका मोहनलाई बुबाको डाक्टर बनाउने सपना पूरा गर्न नसकेकोमा मनमा थकथकी लागिरह्यो। ठाउँ फेरिएसँगै मोहनको साथी सङ्गत पनि फेरिए। विराटनगरमा साहित्य प्रेमी साथीहरूसँग उनको सङ्गत भयो। त्यही माहौलमा भिज्दै गएका मोहनको पनि साहित्यमा रुचि बढ्दै गयो।
उनले कनिकुथी लेखेका कविताहरू बिस्तारै विभिन्न पत्र पत्रिकामा प्रकाशन हुन थाले। आफ्ना लेख रचनाहरू त्यसरी पत्र पत्रिकामा पढ्न पाउँदा मोहन झन हौसिँदै गए। अब उनी कुनै आँसु कविले झैँ जुनसुकै अवस्थामा जुनसुकै विषयमा पनि तुरुन्तै कविता लेख्न सक्थे।
मैले कविता लेख्नलाई प्रेरणा त्यतिखेर कृष्ण भूषल बलसँग, प्रमोद प्रधानसँग सत्सङ्ग थियो मेरो। उहाँहरूलाई दाई भन्थेँ म, मन पनि पराउनुहुन्थ्यो। अनि दधिराज सुवेदी विराटनगरको समालोचक हुनुहुन्थ्यो, उहाँहरूसँग नरेन चापागाई, उहाँहरूसँग नरेन चापागाई त हाम्रो टिचरै हुनुहुन्थ्यो कलेजको। त्यो कारणले गर्दाखेरि अलिकति त्यो साहित्यिक माहौलमा म भिजेँ।
त्यसरी विभिन्न पत्र पत्रिकाको लागि आफ्नो लेख रचना पठाउने क्रममा उनको चिनजान पत्रकारहरूसँग बढ्दै गयो। त्यसैले पत्रकारितामा उनको अभिरुचि र सक्रियता बढ्दै गयो। मोहनले विक्रम सम्वत 2038 सालमा आफ्नै प्रकाशन तथा सम्पादनमा आँसु साप्ताहिक पत्रिकाको प्रकाशन सुरु गरे। त्यसपछि उनले चलचित्र मासिक तथा दर्पण पाक्षिक पत्रिकामा समेत सम्पादकीय दायित्व निर्वाह गरे। मोहनसँग पत्रकारितामा लागेर 10 दिन जेल परेको तितो अनुभव पनि छ।
त्यतिखेर पत्रिका दर्ता गर्न अलिकति अप्ठ्यारै थियो। अनि विराटनगरका मोहन भण्डारी र कृष्ण पोखरेल भाइहरूले चाहिँ, उहाँहरू पत्रकारै हो, त्यहाँ पनि अरूमा प्रतिनिधि गर्नु त, अनि हामी निकाल्छौँ तपाईँ पत्रिका भनेर भन्नुभयो। अनि मैले उहाँहरूलाई निकालिदिएँ। उहाँहरूसँग शर्त चाहिँ के थियो भने त्यतिखेर सूचना विभागले महिनाको 700 रुपियाँ दिन्थ्यो। त्यो 700 रुपियाँ चाहिँ म लिने, उहाँहरू पत्रिका निकालेर खाने भन्ने भयो। मेरै नाममा पत्रिका निस्किन्थ्यो। अनि त्यतिखेर विराटनगरमा इन्द्रबहादुर शेरचन, यो पछि आयुक्त हुनुभयो नि, उहाँ चाहिँ डिआइजी हुनुहुन्थ्यो। अनि उहाँको विषयमा सायद केही लेखियो उहाँहरूले अथवा केही मनमुटाव भयो। अनि षड्यन्त्रपूर्ण तरिकाले नि त्यो पत्रिकाको राजाको मानवाणी पहिले छापिन्थ्यो पत्रिकामा, त्यो मानवाणीले लतपताइयो राजाको फोटोलाई, अनि राजकाज मुद्दा हालेर भित्र हालियो। अनि उहाँहरू भित्र परिरहनु भएको थियो। अब पत्रिकाको जिम्मेवारी मेरो सम्पादक प्रकाशक म, मैले त नैतिकता बस त्यहाँ जानु पर्यो। अनि लगभग लगभग 10 दिन जति म त्यो डिएसपी कार्यालय बसेर अनि त्यसपछि त्यो मुद्दा अन्तर्राष्ट्रिय कार्यालयमा फरवर्ड भएको थियो। त्यो लगभग 1-1.5 वर्षपछि त्यो छिनियो, त्यो मुद्दा सफाइ पाइयो पछि।
विराटनगरमै छँदा मोहनको भेट कलाकार रमेश बुढाथोकीसँग भयो। बुढाथोकी त्यति बेलामा नाटकमा सक्रिय थिए। विक्रम सम्वत 2036 सालको भदौमा वीरेन्द्र सभागृहमा दुई लास एक चिहान नामक नाटक मञ्चन गर्ने तयारीमा थिए रमेश। रमेशले मोहनलाई पनि सोही नाटकमा अभिनय गराए। यसरी पहिलो पटक रमेशले नाटकमा ब्रेक दिएर स्टेजमा उत्रिएका मोहनलाई अब रङ्गमञ्चको नसाले च्याप्दै लग्यो। त्यसपछि उनले विक्रम सम्वत 2038 सालमा दीपक आलोकको निर्देशनमा दन्ते कथाभित्रको क्रान्ति नाटकमा अभिनय गरे। नाटकमा मोहनको रोलमा राजनैतिक विषय थियो। त्यसैले 2 दिन मञ्चन भएपछि तत्कालीन अञ्चलाधीशको आदेशमा नाटक मञ्चनमै रोक लगाइयो। ती नाटकहरूबाट मोहनले विराटनगरका दर्शकहरूमा अभिनेताको छवि बनाइसकेका थिए। त्यसै क्रममा मोहनले काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा नाटक महोत्सव हुने खबर पाए। काठमाडौँमा हुन लागेको नाटक महोत्सवमा भाग लिन उनी अधुरो जीवन नाटक लिएर टोलीसहित काठमाडौँ आए। यो विक्रम सम्वत 2039 सालको कुरा थियो। मोहन निरौला सँगसँगै अभिनय, पत्रकारिता र लेखन क्षेत्रमा होमिएका धेरैजना लाखापाखा भइसके, किनभने यी क्षेत्रहरूमा प्रवेश गर्न जति सजिलो छ, निरन्तरता दिइरहन उत्तिकै गाह्रो छ। भन्नै पर्दा सितिमिति तपस्याले यी तिनै क्षेत्रमा सफलता पाउन मुस्किल छ। तर मोहन निरौला भने 4 दशकदेखि निरन्तर यही क्षेत्रमा छन्। योभन्दा बढी उनको धैर्यता र तपस्यालाई पुष्टि गर्न अरू कति शब्द खर्चनु। काठमाडौँ आएर अधुरो जीवन नाटकको सफल मञ्चन गरेका मोहन र उनका साथीहरूले नेपाली चलचित्र आदर्श नारीको लागि केही कलाकार आवश्यकता परेको खबर पाए। चलचित्रमा अभिनय गर्ने मौका पाइन्छ कि भनेर मोहन साथीहरूसँग मिलेर चलचित्र निर्देशक हेम लामालाई भेट्न गए। त्यहाँ पुगेपछि थाहा भयो कि आदर्श नारी चलचित्रका लागि सम्पूर्ण कलाकार चयन भइसकेको रहेछ।
तर मोहनले भने चलचित्रमा कार्यक्रम प्रस्तोताको रूपमा सानो भूमिकामा भए पनि अभिनय गर्ने अवसर पाए।
अनि मसँग आएका टोलीले त्यो फोरा दरबारको त्यो दरबार मार्गमा अघिल्लो पार्ट थियो, अहिले त भत्काइसक्यो त्यो। अनि त्यहाँनिर इन्टरभ्यू दिन जाउँ न, तपाईँ अहिले बोल्न जान्नुहुन्छ, हाम्रो लागि भनिदिनु न भनेर नवीन श्रेष्ठ अहिले भिलेन जुन पछि फिल्ममा हुनुहुन्छ, उहाँले अरूहरूले भनेको कुराले म त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि उहाँहरूको लागि त्यो रोल छैन, तपाईँको चाहिँ मलाई भोइस मन पऱ्यो, हेम लामाले, विजय लामाको बुवाले भोइस मन पऱ्यो, एउटा हेमसीको रोल छ 3-4 सिनको, त्यो तपाईँले गरिदिनु पऱ्यो भनेको हुनाले मैले त्यसमा फिल्मबाट प्रवेश गरेँ।
विक्रम सम्वत 2040 सालमा ठूलो पर्दाको चलचित्र आदर्श नारीमा सानो भूमिकामा अभिनय गरेपछि मोहनले काठमाडौँमा नै आफ्नो भविष्य बन्ने सोचेर यहीँ बस्ने निधो गरे। तर काठमाडौँको बसाई त्यति सजिलो कहाँ थियो र? एकातिर कलेज खर्च, अर्कोतिर कोठा भाडा, रासन खर्च आदि। जीवनका ती कहाली लाग्दो सङ्घर्षपूर्ण अवस्थामा बागबजार स्थित होटल व्यापारी इन्द्रकुमार श्रेष्ठले उधारोमा खाना खुवाइदिने गरेको गुण मोहन कहिल्यै बिर्सदैनन्। पछि आएर उनै इन्द्रकुमार श्रेष्ठको सल्लाहमा रुसी कथा इन्सपेक्टर जनरललाई बाबु साहेबको करामत शीर्षकमा नेपालीमा अनुवाद गरी नाटक मञ्चन गर्ने निर्णय भयो। सोही नाटकबाट मोहनले पहिलो पटक नाटक निर्देशनमा हात हाले। उनको निर्देशनमा मञ्चन गरिएको उक्त नाटक काठमाडौँसँगै विराटनगर, वीरगञ्ज, कलैया लगायतका ठाउँमा गएर मञ्चन गरियो। नाटकबाट निर्देशक मोहन र उनको टोलीले नाम र दाम राम्रै कमाए। त्यतिबेला वर्ष दुई वर्षमा एउटा चलचित्र निर्माण हुन्थे। त्यसमा पनि चिनजानका व्यक्ति पहिलो प्राथमिकतामा पर्थे। त्यसैले चलचित्रमा अभिनय गरेर जीवन धान्नु त परको कुरा, अभिनय गर्ने प्याससम्म मेटिँदैनथ्यो। त्यसैले मोहन पुनः विभिन्न पत्र पत्रिकाहरूमा आफ्नो लेख रचना लेख्न थाले, जसबाट पाएको पारिश्रमिकले उनलाई केही आर्थिक राहत दिन्थ्यो। काठमाडौँको बसाइमा उनको चिनजान बिस्तारै नाट्यकर्मीहरूबीच फैलँदै थियो। यसैबीच उनको चिनजान कलाकार रुद्रराज पाण्डेसँग भयो। पाण्डेकै माध्यमबाट नाटक निर्देशक सिद्धान्त राम जोशीको निर्देशन रहेको अब के नै बाँकी छ रमा मोहनले लिड रोलमा अभिनय गर्ने अवसर पाए। यो विक्रम सम्वत 2041 सालको कुरा हो। यसैबीच नेपाल टेलिभिजनको स्थापनासँगै रमेश बुढाथोकीको निर्देशन रहेको टेलिचलचित्र सन्तापमा पनि मोहन नै लिड रोलमा थिए।
सन्ताप भन्ने टेलिभिजनमा रमेशजीले गरिरहनु भएको थियो, दाइ यो लेखौँ भन्नुभयो। सँगै हामी नाटक पनि लेखेर पनि गरिरहेको थियौँ, अभिनय पनि गरिरहेको थियौँ। अनि त्यसमा लेखियो। अनि पछि उद्धव पौडेल त विराटनगरदेखि मेरो चिनजान भएको दाइ भन्छु म उहाँलाई, मभन्दा अलिकति जेठो हुनुहुन्छ थोरै। अनि उहाँले तिर लेख्न आऊ मोहन भन्नुभयो, त्यहाँ लेखियो। त्यसै म अब लेख्नमा अभ्यस्त थिएँ पहिलेदेखि नै, अनि त्यही भएर लेखनमा पनि अगाडि गइयो अनि कलाकारितामा पनि गइयो।
त्यही समयमा नेपाली चलचित्र सन्तान निर्माण हुने खबर पाएपछि मोहन पनि सन्तानमा अभिनय गर्ने लालसा बोकेर बुझ्न गए। त्यही क्रममा उनको भेट निर्देशक प्रकाश थापासँग भयो। मोहनको थापासँग पहिला नै चिनजान थियो, त्यसैले चलचित्र सन्तानमा उनले सहजै भूमिका पाए। यसरी चलचित्र अभिनयमा रमिरहेका मोहनलाई एक दिन चलचित्र तिलहरीको स्क्रिप्ट लेख्ने प्रस्ताव आयो। हुन त मोहनले योभन्दा अघि चलचित्र अन्यायमा पनि स्क्रिप्टमा काम गरिसकेका थिए, तर त्यसमा चलचित्रको शीर्षक जस्तै उनी अन्यायमा परे, किनभने चलचित्र अन्यायमा उनको नाम लेखकमा समावेश गरिएको थिएन। तर वरिष्ठ निर्देशक तुलसी घिमिरेबाट लिन पाएको ज्ञानमा नै मोहन सन्तुष्ट थिए। चलचित्र तिलहरीबाट भने मोहनले चलचित्र लेखकको रूपमा आफूलाई प्रस्तुत गरे। त्यसपछि मोहनको व्यस्तता बढ्दै जान थाल्यो। तिलहरीपछि उनले चलचित्र फेरि भेटौँलामा लेखक तथा सहायक निर्देशक, युगदेखि युगसम्ममा संवाद लेखन तथा सहायक निर्देशक, चलचित्र सम्पत्तिमा संवाद लेखन तथा सहायक निर्देशक गोपीकृष्ण लगायत दर्जनौं चलचित्रमा लेखन तथा सहायक निर्देशनको काम गरे।
अनुभवले खारिँदै गएका मोहनले विक्रम सम्वत 2049 सालमा चलचित्र पुकारबाट मुख्य निर्देशकको रूपमा डेब्यू गरे।
मलाई हाम्रो श्रीकृष्ण र केशव आए, दाइ यो राजेन्द्र दाइले पिक्चर बनाउनु छ, तपाईँले डाइरेक्सन गरिदिनु पऱ्यो भने, अँ म अहिले डाइरेक्सनमा जान्न भने मैले। अब किनभने म 5-6 वटा पिक्चर वर्षमा काम गरिरहेको थिएँ, लेखी पनि रहेको थिएँ, चिफ एसिस्टेन्ट पनि गरिरहेको थिएँ। अनि तिनीहरूलाई मैले लगभग 1-1.5 वर्ष झुलाएँ। झुलाए चाहिँ मलाई धेरै साथीभाइहरूले, विशेष त मलाई मेरो आइडियल डिजाइनरको सुन्दरजीले, सुन्दर श्रेष्ठ, उहाँले होइन जम्मै डाइरेक्टर बन्न हाम फाल्छन्, तपाईँले चाहिँ किन नगर्नुमा, किन झुलाएर राख्नुभयो भन्नुभयो र ल ठिक छ बन्छु भनेर डाइरेक्टर भएको थिएँ। मेरो इच्छाले भएको होइन। अनि त्यसमा श्रीकृष्ण भिलेन हुनुहुन्थ्यो, केशवलाई हिरो बनाएको।
चलचित्र पुकारपछि विक्रम सम्वत 2051 सालमा मोहनले अर्को चलचित्र जन्मभूमि निर्देशन गरे। उनको लेखन क्षमताको त्यतिबेला चौतर्फी तारिफ हुन थालिसकेको थियो। उनको त्यही खुबीका कारण नेपाल टेलिभिजन र युनिसेफको संयुक्त लगानीमा निर्माण हुन लागेको टेलिचलचित्र देवीमा कथा लेखनको जिम्मेवारी उनैले पाए। मनोरञ्जनसँगै स्वास्थ्य र शिक्षाका जनचेतना जगाउने उनको लेखन तथा लय सङ्ग्रौला निर्देशित टेलिचलचित्र देवीले प्रसारणको 100 भाग पूरा गरेर इतिहास रच्न सफल भयो। त्यति बेलाको समयमा देवीको पर्खाइमा बस्ने दर्शकहरूको मन मस्तिष्कबाट आज पनि देवी टेलिचलचित्रका हरेक पात्र जीवित बनेर रहेका छन्। टेलिचलचित्र देवीको सफलतासँगै अन्य टेलिचलचित्र तथा चलचित्रमा मोहनको व्यस्तता बढ्दै गयो। मोहनको कर्म र उनको सङ्गत गर्नेहरूको शब्दलाई सापटी लिएर भन्नुपर्दा मोहन कलम चलाउनकै लागि जन्मिएका हुन्। जीवन्त अभिनय त उनको अतिरिक्त कला हो अनि 4 दशकदेखिको निरन्तर उनको तपस्या हो। समग्रमा मोहन निरौला आफै नेपाली रङ्गमञ्च, पत्रकारिता र चलचित्र क्षेत्रका कोसे ढुङ्गा हुन्। विक्रम सम्वत 2040 सालमा मोहनको कविता भट्टराईसँग माघी विवाह भएको थियो। कलाकारितामा लागेर एक्लो जीवन नै धान्न मुस्किल रहेको त्यति बेलाको समयदेखि आजसम्म पनि श्रीमती कवितालाई श्रीमानको कमाइलाई लिएर कुनै गुनासो रहेन। बरु आफू नेपाल औषधि लिमिटेडमा जागिरे भएकोले कविताले घरको आर्थिक अभावलाई सहज बनाउँदै गइन्। यसरी श्रीमानको कलाकारिता यात्रालाई निरन्तरता दिन साथ दिनुको साथै श्रीमानले कलाकारिता क्षेत्रमा आज यो उचाइ बनाएकोमा गर्व गर्दछिन्। श्रीमान मोहनले लामो कलाकारिता क्षेत्रबाट पाएको अनुभव ज्ञानलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न श्रीमती कविता सुझाव दिन्छिन्।
आफूले सिकेको कुरा उहाँले दिनुपर्छ नयाँ पुस्तालाई। अब नयाँ जेनेरेसनलाई पनि चाहियो नि होइन, त्यस कारणले चाहिन्छ। अब अहिले चाहिँ डडाङ डुडुङ होइन, म्युजिक बजाउने भन्यो, गीत गाउने भन्यो, त्यसमा वर्डिङ पनि राम्रो हुँदैन, केही पनि हुँदैन होइन। उही छँदैछ नि ओल्ड is gold भन्ने त पुरानै चिजहरू राम्रो हुँदै आइरहेको छ कि अहिले। त्यस कारण नयाँ पिँढीहरूलाई पनि दिनुपर्छ। आफूले सकेको जानेको कुरा अरूलाई सेयर त गर्नैपर्छ। कोही कोही नगरौँ भन्ने खालका पनि हुन्छन्, तर त्यसमा चाहिँ म विरोधी छु। सेयर गर्नैपर्छ, आफूले जानेको कुरा अर्कोलाई सिकाउनै पर्छ। कति बहिनीहरूलाई आएको कुरा हामीलाई आउँदैन, हामीलाई आएको कुरा बहिनीहरूलाई आउँदैन होइन। त्यस कारणले व्यवहारमा त धेरै चिज फरक हुन्छ, पढेर मात्रै पनि हुँदैन, जानेर मात्रै पनि हुँदैन होइन। कसैलाई के आउँछ कसैलाई के आउँछ, चारजना मान्छे सँगै बस्दाखेरि चारजनालाई चार थरी कुराहरू आउँछ, अनि त्यो सेयर गर्दाखेरि त चारजनालाई बाँडियो, एउटालाई मात्रै आउने कुरा अर्कोलाई आउँदैन, त्यस्तो हुन्छ। सेयर गरेर नयाँ पुस्तालाई दिनैपर्छ। यो त म त 100% भन्छु यो चाहिँ।
मोहन र कविता वैवाहिक बन्धनमा बाँधिएको 36 वर्ष पुगिसकेको छ। निरौला दम्पतिका एक सन्तान छिन् छोरी अलका निरौला। अलकाको तर्फबाट मोहन र कविता एक नातिनी एक नातिका हजुरबुबा र हजुरआमा समेत भइसकेका छन्। 4 दशक लामो कलाकारितामा सहकार्य गर्ने क्रममा मोहनले धेरैजनासँग सहयात्रा र सहकर्म गरे। यसैमा पर्दछन् वरिष्ठ रङ्गपत्रकार शान्तिप्रिय। मोहन र शान्तिप्रियको चिन्जान 3 दशक लामो हो।
मोहनलाई बहुआयामिक व्यक्तित्वको उपमा दिन रुचाउने शान्तिप्रिय मोहनको सरल व्यक्तित्व र लेखन शैलीबाट निकै प्रभावित छन्।
उहाँले आफूले एउटा खालको विधा मात्रै रोज्नु भएन नि त होइन, लेखन पनि गर्नुभयो, अभिनय पनि गर्नुभयो होइन, सबै चिज गर्दै आउनुभयो, निर्देशन पनि गर्नुभयो होइन, त्यो गर्दै आउनुभयो। त्यस्तै उहाँको व्यक्तित्वमा पनि एउटा मिठासपन छ होइन, सरल व्यक्तित्व हुनुहुन्छ, सबैसँग सानो मान्छे होस् ठुलो मान्छे होस् उहाँलाई त्यसले प्रभाव पार्दैन, सबैसँग उहाँ नम्र तरिकाले प्रस्तुत हुनुहुन्छ, आफूलाई आफ्नो व्यक्तित्वलाई देखाउन सक्नुहुन्छ, त्यो नै उहाँको पहिचान हो।
मोहनलाई नजिकबाट चिन्ने थोरै व्यक्तिमा पर्दछन् कलाकार आरपी पन्त। आरपी र मोहन बालसखा हुन्। निरौला र पन्त पद्मोदय स्कुलमा एउटै कक्षामा अध्ययन गर्दथे। मोहन बाल्यकालमा चञ्चले, चकचके र अलि जिद्दी स्वभावको रहेको पन्त बताउँछन्।
जहिले पनि यो स्कुलको बेन्चमा मलाई फर्स्ट बेन्च नै मै बस्नुपर्ने, अनि कोही गएर अगाडि बस्थ्यो भने पनि उहाँ अलिकति अलि डिससेटिस्फ्याक्सन जस्तो अनि झगडा गर्ने जस्तो गर्नुहुन्थ्यो। साथीभाइहरूले फेरि मोहनजी सधैँ चकचके छ, यो अलि ठिक छैन, यसको बानी राम्रो भएन पनि भन्थे। फेरि त्यही मोहनजी फेरि सबैको प्यारो पनि थिए। अब सबै किसिमका कलाकारहरूले चाहिँ मोहन निरौलालाई राम्रैसँग चिन्छन् र उहाँ स्थापित व्यक्तित्व हुनुभएको छ। उहाँ अहिले गम्भीर हुनुहुन्छ, पहिला जस्तो चञ्चल हुनुहुन्न है। उहाँमा धेरै जिम्मेवारीहरू छन्, पहिला जिम्मेवारी थिएन है। कतिपय कुराहरू चाहिँ समय परिस्थितिले पनि मान्छेलाई चेन्ज गराउँदो रहेछ।
मोहनको कर्म र उनको सङ्गत गर्नेहरूको भनाइको सार हो, मोहन कलम चलाउनकै लागि जन्मिएका हुन्। जीवन्त अभिनय उनको अतिरिक्त कला हो अनि 4 दशकदेखिको निरन्तरता उनको तपस्या हो। उनको कलम र अभिनय यात्रा अविराम र अविचलित रहोस्, किनभने उनले अझै धेरै देवी जन्माउनु छ अनि जन्मभूमिको बारेमा कलम चलाउनु छ। कार्यक्रम जुम इनमा आज हामीले अभिनेता, चलचित्र निर्देशक, पत्रकार र लेखक मोहन निरौलालाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।